साथीहरू, धेरै मान्छेहरू आफ्नो जिन्दगीमा केही अलग गरेर देखाउने कोसिस गर्छन्, तर त्यतिखेर कोही मान्छेहरू आएर त्यसलाई मजाक बनाइदिन्छन्। जिन्दगीमा मान्छे दुई तरिकाको हुन्छन्। पहिलो मान्छे जुन अरूको कुरा मनमा राखेर पुरा तरिकाले रिसाउने गर्छन्, त्यसपछि जिउँदै आफ्नो सपनालाई आत्महत्या गरिदिन्छन्। अनि अर्को मान्छे जुन मान्छेहरू जसलाई जिउनको लागि अर्को बाटो अरू मिल्छ आफ्नो सपनालाई पुरा गर्नको लागि। अहिले नै कसरी हार मान्नु? अहिले त धेरै मान्छेहरूसँग बदला लिनु छ। तिमीहरूसँग अहिले न म झगडा गर्नु छ न त कुरा गर्नु नै छ। अहिले त मात्र चुपचाप भएर बस्नु छ। त्यो समयमा तपाईँलाई धेरै रिस उठ्छ होला, तर त्यो रिस तपाईँले आफ्नो सपना पुरा गर्नको लागि राख्नुपर्छ। इतिहास साँची छ मेरो साथी। जुन जुन ठाउँमा मान्छेहरूले दुनियाँ हँसाएको छ, उसैले यो इतिहास रचेको छ। आजसम्म कोही पनि यस्तो मान्छे छैन जो अलग गरेर देखाएको छैन। त्यसैले कसैलाई मजाक नबनाऊ। जति उसलाई मजाक बनाउँछौ त्यति नै पछि गएर ऊ सक्सेसफुल हुन्छ। अरूलाई देखाउँछ कि तिमीले केही गर्न सक्दैन, तर आफूलाई देखाउँछ कि म सबै गर्न सक्छु। जब गर्न खोज्छु लाग्छ कि छोडिदिउँ, तर मनले भन्छ कि अहिले नै किन छोड्नु, आफ्नो लक्ष्यसम्म पुग्नु छ मलाई। अरूलाई थाहा हुँदैन सफल हुनको लागि कति मेहनत गर्नुपर्छ भनेर। जसले धेरै मेहनत गरेर अगाडि बढ्छ उसले जिन्दगी बदलिदिन्छ। सफलता पाउन यति धेरै सजिलो छैन जुन छिटै मिल्छ या आरामले मिल्छ। मेहनत गर्न धेरै गाह्रो हुन्छ, तर मेहनतको फल भने धेरै मिठो हुन्छ। अरूको कुरालाई मनमा राख्न छोडिदेऊ। तपाईँको हालत जस्तोसुकै भए पनि मेहनत गर्दै गर्नु, मेहनत गर्न कहिले नछोड्नु। यदि कडा मेहनत तपाईँको हतियार हो भने सफलता तपाईँको गुलाम हुन्छ। त्यसैले जे गर्नु छ आजै गर, किनकि भोलि त आफै भोलिको पर्खाइमा छ। त्यसैले भिडको भाग होइन, भिडको कारण बन। जय नेपाल।